ओली–देउवा–प्रचण्डका पीएमाथि अख्तियारको तरवार, सत्ताको छायामा बनेको अकुत सम्पत्तिको साम्राज्य ढल्दै। नेपालको राजनीतिमा एउटा उखान निकै प्रचलित छ, मन्त्री वा प्रधानमन्त्रीलाई भेट्न भन्दा उनका स्वकीय सचिव अर्थात् पीएलाई खुसी पार्न गाह्रो छ। यो कथन त्यसै जन्मिएको होइन। वर्षौंदेखि बालुवाटार, सिंहदरबार र ठूला दलका नेताका निवासहरूमा स्वकीय सचिवको आवरणमा बसेका पात्रहरूले राज्य सत्ता र बिचौलिया बीचको पुल बनेर अकुत सम्पत्ति आर्जन गरेको चर्चा चिया पसलदेखि सदनसम्ममा चल्ने गर्थ्यो। अन्ततः कानुनको लामो हात ती शक्तिशाली भनिने पात्रहरूको गर्दनसम्म पुग्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव, एक पूर्व परराष्ट्र मन्त्रीका पूर्व सहयोगी र वर्तमान सांसदमाथि अनुसन्धानको सुई सोझ्याएसँगै नेपाली राजनीतिमा एउटा ठूलो पराकम्पन गएको छ। यो अनुसन्धान केवल व्यक्तिको सम्पत्ति खोज तलास मात्र होइन, बरु नेपालमा जरा गाडेर बसेको सेटिङ र लुटतन्त्रमाथिको ठूलो प्रहार पनि हो। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहने दुई नाम हुन् शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। यी दुई नेताको सचिवालयमा बसेर दशकौंसम्म शक्ति अभ्यास गर्ने पात्रहरू अहिले अख्तियारको कटघरामा उभिन बाध्य भएका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका अत्यन्तै विश्वासपात्र एवं लामो समय स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी एवं स्वकीय सचिव गङ्गा दाहाल विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। उनीहरूमाथि लागेको मुख्य आरोप अकुत सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरण हो। यी दुवै पात्र सामान्य कर्मचारी वा सहयोगी मात्र थिएनन्। भानु र गङ्गाले बालुवाटारको शक्ति प्रयोग गरेर राज्यका नियुक्ति, सरुवा बढुवा र ठूला ठेक्कापट्टामा अदृश्य हस्तक्षेप गर्ने गरेको आरोप लाग्दै आएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको प्रारम्भिक अध्ययनपछि अख्तियारलाई पत्राचार गर्नुले पनि के पुष्टि गर्छ भने उनीहरूको बैंक खाता र जीवनशैली उनीहरूको घोषित आयसँग मेल खाँदैन। अख्तियारको निशानामा परेका अर्का पात्र हुन् सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री प्रकाश बहादुर देउवा। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाको पूर्व सहयोगी र शेरबहादुर देउवाका भतिजा प्रकाशको राजनीतिक उदय जति नाटकीय छ, उनको सम्पत्ति आर्जनको कथा उत्तिकै रहस्यमयी छ। 2079 सालको निर्वाचनमा कैलालीबाट प्रदेशसभा सदस्य निर्वाचित भए लगत्तै उनी भौतिक पूर्वाधार विकास मन्त्री बने। तर उनको चर्चा विकासका लागि भन्दा पनि आर्जु राणाको दायाँ हात बनेर गरिएको आर्थिक कारोबारका कारण बढी हुने गर्छ। अहिले उनी अमेरिकामा छन्। अख्तियारले उनी अमेरिकामा रहेको सूचना पाएसँगै सम्पत्तिको 13 पन्ने फराम भराउने र बयान लिने प्रक्रिया अघि बढाएको छ। अब प्रश्न उठ्छ, एक सामान्य राजनीतिक कार्यकर्ता जो केही वर्ष अघिसम्म नेताको सचिवालयमा फाइल बोकेर हिँड्थ्यो, उनीसँग विदेश सैर गर्ने र विलासी जीवन बिताउने पैसा कहाँबाट आयो? के यो पैसा जनताको रगत पसिना र राज्यकोषको दोहन गरेर जम्मा गरिएको होइन? यो प्रश्न उठिरहेको छ। अख्तियारको अनुसन्धानमा प्रकाश देउवा मात्रै सीमित छैनन्। यसको लहरो पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेको छ। विद्युतीय राहदानी, ई पासपोर्ट छपाईको ठेक्कामा भएको अर्बौंको अनियमिततामा आर्जुको नाम पनि जोडिएको छ। जर्मन कम्पनी भेरिडोससँगको मिलेमतोमा जसरी दुई प्याकेजमा ठेक्का दिइयो, त्यसमा अख्तियारले भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। यसअघि विशेष अदालतमा मुद्दा दायर गर्दा आर्जुलाई प्रतिवादी बनाइएको थिएन, जसलाई धेरैले राजनीतिक दबावका रूपमा हेरेका थिए। तर अहिले अख्तियारले आर्जुको बयान बाँकी रहेको भन्दै थप अनुसन्धान गर्ने निर्णय गर्नुले सत्ताको संरक्षणमा भ्रष्टाचार गर्नेहरू सधैँ सुरक्षित रहन सक्दैनन् भन्ने सन्देश पनि दिन खोजेको देखिन्छ। भ्रष्टाचारको यो जालो केवल काङ्ग्रेस र माओवादीमा मात्रै सीमित छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अत्यन्तै निकट मानिने स्वकीय सचिव राजेश बज्राचार्य पनि अख्तियारको कडा निगरानीमा छन्। बज्राचार्यमाथि लागेको आरोप झनै गम्भीर छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गामा यति समूहलाई लिजमा दिँदा भएको अनियमिततामा उनको संलग्नता देखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले त झन् डरलाग्दो तथ्य फेला पारेको छ। राजेश र उनकी पत्नी रश्मि शाक्यले यति समूहबाट घुस बाफत बालकोट स्थित रोज भिलेज हाउजिङमा घर र जग्गा उपहार लिएका थिए। विगतमा सरकारी वकिलको कार्यालयले राजनीतिक दबावमा उनलाई उन्मुक्ति दिए पनि अहिले अख्तियारले 13 पन्ने सम्पत्ति विवरण भराम भराएर अनुसन्धान सुरु गरेको छ। यति समूह र तत्कालीन सरकारबीचको त्यो अपारदर्शी सम्बन्धको पर्दाफास हुनु जरुरी नै छ। अख्तियारले अहिले भानु, गङ्गा, प्रकाश र राजेशको मात्र होइन, उनीहरूका परिवार र नाता गोताका नाममा रहेका बैंक खाता, सेयर लगानी र घर जग्गाको विवरण सङ्कलन गरिरहेको छ। बैंक खाता मार्फत भएका शङ्कास्पद कारोबार र ठुला कम्पनीहरूमा रहेको सेयर लागतले यी पात्रहरूले कसरी राज्यको ढुकुटी र बिचौलियाको पैसा आफ्नो बनाउन सफल भए भन्ने देखाइरहेको छ। सम्पत्ति शुद्धिकरण विभाग र अख्तियारको यो संयुक्त पहलले के देखाउँछ भने अब स्वकीय सचिवको आवरणमा गरिने व्यापार र दलाली सुरक्षित छैन। नेपालमा अनुसन्धान सुरु हुनु ठुलो कुरा होइन, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु र दोषीलाई जेलको काल कोठरीसम्म पुर्याउनु वास्तविक चुनौती हो। विगतमा पनि धेरै ठुला फाइलहरू खोलिए, तर राजनीतिक बार्गेनिङका कारण ती फाइलहरू तामेलीमा राखिए वा कमजोर बनाइए। अहिले अनुसन्धानको घेरामा परेका यी चारैजना पात्रहरू अहिलेको सत्ता समीकरणसँग कतै जोडिएका छैनन्। भानु र प्रकाश शेरबहादुर देउवाका मान्छे हुन्, गङ्गा प्रचण्डकी छोरी हुन् र राजेश केपी शर्मा ओलीका विश्वास पात्र हुन्। यस्तो अवस्थामा अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको साहसको अग्नि परीक्षा सुरु भएको छ। यदि यी पात्रहरू साँच्चै गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरिरहेका थिए भने उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कठोर कारबाही हुनैपर्छ। राज्यका संयन्त्रहरू व्यक्ति विशेषको सेवक बन्ने कि विधिको शासनको रक्षक बन्ने, यसको उत्तर यो अनुसन्धानको परिणामले दिनेछ। जनता अहिले सडक र सामाजिक सञ्जालबाट एउटै माग गरिरहेका छन्, नेताका पिए हुन् वा आफन्त, देश लुट्ने जो कोहीलाई पनि नछोडियोस्।